हजुर, आज भने हामी अत्यन्तै फरक फरकभन्दा फरक विषय र प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। आज हामी यो एकैसाथ थुप्रै च्यानलहरूबाट, थुप्रै युट्युब च्यानलहरूबाट, जस्तै HPC online TV, Koso online TV, Lekmohang channel, सह अस्तित्व न्युज र पेजहरू जस्तै चाहिँ BRS page, Limbuwan प्रान्त, याङ्बु अफिसियल च्यानल, HPC page आदि मार्फत हामी चाहिँ यहाँहरू सामु आज छुट्टै आफ्नो चाहिँ बृहत पहिचान बनाइसक्नुभएका, अत्यन्तै लोकप्रियता कमाइसक्नुभएका, चाहिँ साँच्चै चाहिँ थुप्रै गीतहरू, थुप्रै चाहिँ कलाहरू प्रस्तुत गरिसक्नुभएका हाम्रा युवा कलाकार हुनुहुन्छ। साहित्य सिर्जना हरेक कुरामा चाहिँ सधैँ अग्रशील अग्रपङ्क्तिमा रहेर चाहिँ प्रगतिशील तरिकाले आइराख्नु भएको छ अहिलेसम्म। उहाँ हुनुहुन्छ हाम्रा बेजोड प्रस्तुति दिने कलाकार, उहाँ ब्रबिम शेर्मा हुनुहुन्छ र उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। आज ढिलो नगरिकन उहाँलाई स्वागत गर्दछौँ। हार्दिक स्वागत छ ब्रबिम शेर्माज्यू।
धन्यवाद छ शुक्रजी, यरी यरी नगेन।
अब तपाईँ एकदमै साहसी कलाकार हुनुहुन्छ भनेर हामीले चिनेका छौँ र सबै चाहिँ पहिचान जगतमा तपाईँ चाहिँ पहिचानवादीहरूको ढुकढुकीको रूपमा आइसक्नु भएको छ र तपाईँ एकदमै साहसिक ढङ्गले आफ्नो मुद्दाहरूलाई स्थापित गर्नको निम्ति, आफ्नो चाहिँ मुद्दाहरूलाई अगाडि ल्याउनको निम्ति चाहिँ साहस गर्नु भएको छ र यस्तो अनुभवहरू तपाईँले के कस्तो खालको गर्नुभएको छ होला? विशेष गरेर के हुन्छ भने धेरै कलाकारहरू हामीले देखेका छौँ, तर उहाँहरूले चाहिँ आफ्नो मुद्दाहरूलाई आलोचना खेप्नदेखि डराएर प्रस्तुत गर्न नसक्ने, त्यहाँबाट चाहिँ आफ्नो पीडाईश्वरी बसिराख्ने त्यो स्थितिहरू हामीले देखिरहेछौँ। तर तपाईँले चाहिँ जति पनि आफ्नो मुद्दाहरूलाई खुल्ला छाती एकदम निर्धक्कसँगले प्रस्तुत गर्दै आउनु भएको छ। के छ यहाँ पनि त केही पीडाहरू होला, तितो नमिठो अनुभवहरू केही होला नि त कलाकारज्यू?
धन्यवाद छ सबै हाम्रो पहिचानी च्यानलहरूलाई र शुक्रजीलाई पनि। जीवन भने नै म चाहिँ कसरी बुझ्छु भने दुःख एउटा प्रगतिको बाटो हो। आलोचना, दुःख र अधिकारको कुरा गर्नु भनेको एउटा मान्छे भएर जन्मिनुको अर्थ हो क्या।
एकदमै।
त्यसो भएको हुनाले हामी कमसेकम मान्छे भएर मान्छे जस्तो भएर मुक्ति भएर बाँच्ने कोसिस गर्नुपर्छ। त्यसो भएको हुनाले दुःख जति नै होस् तर मेरो आइडेन्टिटीको कुरा, मेरो अस्तित्वको कुरा, मेरो शिरको कुरा, माङ्गेनाको कुरा त प्रधान कुरा हो नि।
एकदमै।
त्यसले गर्दा त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ बुलन्द गर्ने विषयले गर्दा तपाईँले जुन शब्दहरू प्रयोग गर्नुभयो होला त्यो तपाईँले देख्नुभयो होला, त्यसको निम्ति धन्यवाद छ। तर तपाईँहरूले भने जस्तो त्यस्तो साहसिक पनि अहिले भइसकेका छुइनँ। तर यति चाहिँ यकिन हो कि पहिचानको मुद्दालाई बरु गीत गाउन छोड्छ एउटा विधा ब्रबिम शेर्माले, तर पहिचानको मुद्दालाई चाहिँ त्याग्न सक्दैन।
हजुर हजुर, छोड्न सक्दैन। एकदमै धन्यवाद। एकदमै खरो कुरा आइरहेछ कलाकारज्यूको। योभन्दा एक वर्ष अगाडि जुन कोशी प्रदेशको नाम चाहिँ कोशी स्थापना पश्चात पहिचानवादीहरूको आन्दोलन चाहिँ एकदम चर्किँदै गर्दाखेरि, एकदम उठिरहेको बेला, एकदम आगोको मुसलासरी चाहिँ उठिरहेको बेला तपाईँले यस्तो एउटा गीत गाउनुभयो, प्रदेशको नाम कोशी मान्दैनौँ, जातिवादी राज्य मुर्दाबाद भनेर भन्नुभएको छ। त्यतिखेर के फेरि जुन राज्य सत्ता पक्षहरू चाहिँ फेरि यता पहिचानवादीहरूलाई चाहिँ जातिवादी राजनीति गरे भन्ने ढङ्गले आरोप पनि लागिरहेछ।
यस विषयमा के भन्नुहुन्छ रवि सर?
यो चाहिँ के भने म यो फागुन जुन विगतको जुन राज्य सत्ताले राति कुनै चाहिँ नि मिडियालाई र पहिचानवादी नेताहरूलाई जानकारी बिना एकतर्फी रूपमा दमनपूर्वक हाम्रो कोशी नाम राख्यो, प्रदेशको नाम, जुन चाहिँ पृष्ठभूमिमा हामीले सामान्य रूपमा हेर्दा विगतमा सयौं हजारौं वर्षबाट उठेको पहिचानको मुद्दामा नउठाइएको कुरा, नमागिएको कुरा भनेपछि त्यो फेरि पनि ब्राह्मणवादै पुनर्जागृत गर्ने, पञ्चायतकाललाई पुनर्जागृत गर्ने र यहाँको रैथानेहरूको, उत्पीडित वर्गहरूको, पहिचानवादीहरूको इतिहास, सभ्यता र मूल विषयलाई, मुन्धुमी कुराहरूलाई सिद्ध्याउने गरी नामाङ्कन गरे त्यो 17 गते।
17। हजुर हजुर। अँ अँ हजुर
त्यतिखेर म चाहिँ युकेमा थिएँ खासमा आफ्नो कार्यक्रमले गर्दा।
हजुर
त्यसपछि युकेबाट फर्केपछि मैले त्यो चाहिँ चैततिर रेकर्डिङ गरेँ। मेरै नेतृत्वमा हामीले आम दीपक लिम्बूदेखि धेरै साथीहरूलाई 40-50 जना कलाकारलाई समायोजन गरेर हामीले गायौँ।
हजुर हजुर।
गाएपछि अब त्यो स्वाभाविक जनताको बुलन्द एउटा आवाजको कुरा हो, जनताको अधिकारको कुरा हो, यहाँहरूले पनि आफ्नो आवाज ठान्नुभयो।
आवाज मान्छेले खोजिरहेको थियो त्यस्तो।
तर त्यो चाहिँ मैले चाहिँ के भने आफ्नो कर्तव्य, दायित्व र त्यो सहन नसकिने कुरा मैले त बोले पनि, जस्तो त्यो आम पहिचानवादी तपाईँ हाम्रो अथवा सत्यवादीहरूको, यो देशका इमान्दार मान्छेहरूको, यो देशलाई वास्तवमा शान्तिमा चाहिँ नै ल्याउन चाहनेहरू, यो देशमा सत्य र इमान्दारिताले ठाउँ पाउनुपर्छ भन्ने मान्यता राख्नेहरूको चाहिँ हामी सबैको घाँटी छेदन गर्ने प्रक्रिया हो सरकारको।
हजुर,
त्यसले गर्दा त्यो हुनु हुँदैन।
एकदमै
त्यो भयो भने देशले फेरि पनि गृहयुद्ध निम्त्याउँछ।
हुन्छ।
गृहयुद्ध भइसकेपछि देशमा फेरि शान्ति बहाली हुन सक्दैन। शान्तिका निम्ति सत्यता हुनुपर्छ, सत्यताका निम्ति के हुनुपर्दछ भने न्याय हुनुपर्दछ, न्यायका निम्ति के हुनुपर्दछ भने अन्यायमा परेकाहरूलाई न्याय दिनुपर्दछ। तर राज्यले त्यसो नगरिकन ठिक उल्टो काम गरेपछि स्वाभाविक रूपमा एउटा लिम्बू गीत सङ्गीत माहौलमा पहिचानको कुरा गरिराख्ने मान्छेले चुप लागेर बस्न त सकिँदैन।
एकदमै। के
त्यसो भएको हुनाले राज्य सत्तालाई मैले खबरदारी गरेर काउन्टर गरेको हो।
हजुर, एकदमै।
यो राज्यको अत्यन्तै दुर्भाग्य हो, त्यो सचिनुपर्छ। अहिले पनि उहाँहरू सांसदहरू, मन्त्रीहरू पहाडतिर यात्रा गरिराख् सक्नु भएको छैन, उहाँलाई माहौल छैन, किनभने पहिचानवादीहरू सुतिरहेका छैनन्, अब ब्युँझिसके। त्यस कारणले गर्दाखेरि पहिचानवादीहरूलाई सिद्ध्याउने जुन कुरा छ अब त्यो दिनको सपना मात्रै हो, त्यो सम्भव छैन। राज्य सत्ताले ढिलो होस् चाँडो होस् यथाशीघ्र सुध्राउनु पर्छ। यो देशमा साँच्चै शान्ति चाहिन्छ, साँच्चै विकास चाहिन्छ भने न्याय हुनुपर्दछ। त्यो न्याय भनेको प्रदेशको नाम कोशी जो छ त्यो खारेज गरेर यहाँको मौलिक अस्तित्वलाई, मुन्धुमी अस्तित्वलाई प्राचीन कालबाट उठाइएको नामहरूलाई सम्बोधन गरेर राज्यले चाहिँ न्याय गर्नुपर्दछ। अनि देशमा शान्ति बहाली हुन्छ, अनि देश साँच्चै अग्रगमनमा बढ्छ र विकास हुन्छ।
हजुर, अब अहिले भनौँ न इतिहासहरू अध्ययन गर्दै आउँदाखेरि जति पनि विश्वमा ठुल्ठुला परिवर्तनहरू भएको छ, आमूल परिवर्तनहरू भएको छ, ठुल्ठुला क्रान्तिहरू भएको छ हैन, ती सबै क्रान्तिहरूको चाहिँ एउटा निर्णायक भूमिका निर्वाह गर्नको निम्ति, एउटा अन्तिम बिन्दुसम्म पुर्याउनको निम्ति, एउटा निर्णायक खेल खेल्नको निम्ति चाहिँ सांस्कृतिक क्रान्ति नै चाहिँ मानिएको देखिन्छ। अब यहाँको पहिचानवादीहरूको आन्दोलन, यहाँको क्रान्ति, यहाँको परिवर्तनलाई निर्णायक मोडमा पुर्याउनको निम्ति चाहिँ यहाँहरूले के कस्तो खालको नीतिहरू अवलम्बन गर्दै हुनुहुन्छ, के कस्तो तयारीहरूमा हुनुहुन्छ?
त्यो म चाहिँ अब तपाईँको सामूहिक एउटा संस्थागत सिस्टमबाट भन्दा पनि म व्यक्तिगत रूपले बढी बुलन्दित छु, त्यसरी बुझ्नुपर्छ। तर के भने मैले बारम्बार भनिरहेको छु, तपाईँले जुन भन्नुभयो सांस्कृतिक आन्दोलनले विश्वको दोस्रो विश्वयुद्धपछि पनि नयाँ देशहरू जन्मने अथवा उपनिवेशबाट मुक्त हुने सन्दर्भका कुराहरूमा अधिकारलाई प्राप्ति गर्ने सवालमा सांस्कृतिक क्रान्तिको ठुलो महत्त्व छ भन्ने कुरा गर्नुभयो। त्यो महत्त्व छ, तर प्रमुख कुरा चाहिँ राजनीतिक नेतृत्व नै हो। तर नेपालमा चाहिँ वृत्तान्त उदाहरण दिउँ, तपाईँको म सानो थिएँ, म 41 सालको मान्छे, तर मैले सुनेअनुसार 45, 46, 47, 49तिरदेखि 52तिरको तपाईँको जनआन्दोलनलाई हेर्ने भने पनि कम्युनिस्ट आन्दोलन मूलत सयौँ कम्युनिस्टहरूले तपाईँको चाहिँ नि गीत गाएको प्रभाव चाहिँ भाषणभन्दा ठुलो छ।
हजुर एकदमै एकदमै।
जस्तो तपाईँको गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, जेबी टुहुरेका गीतहरू, सम्भिरहेका त्यतिखेरका तत्कालीन गीतहरूले, राजन राईका गीतहरूले वास्तवमा अत्यन्तै ठुलो उभार ल्यायो। त्यो कुरा म स्वयं पनि कतिखेर अनुभूत गर्छु भने मेरो गाउँ माङजाउमा म सानो थिएँ, 3-4 क्लासमा थिएँ, यसो हाफ प्यान्ट लाएर हामीले बाल एउटा स्कुलले हामीलाई यता शेर्मा साथीहरूले नै दाजुभाइहरूले फिल्म ल्याउनु भएको थियो देउमाईको किनार भन्ने। कैयौँ मान्छेहरू त्यो फिल्म हेरेर कम्युनिस्ट भए। कति नेताहरू आज सम्झाउँदा हुन नसक्नेहरू त्यो फिल्म हेरेपछि त्यहाँ वरपर गाउँमा कम्युनिस्टहरूको जनसङ्ख्या बढेर गयो।
गीत लेखेर
त्यसले गर्दाखेरि यो कुरा चाहिँ तर कसले बुझ्नुपर्छ भन्दा नेताहरूले बुझ्नुपर्छ, सामाजिक अभियन्ताहरूले बुझ्नुपर्छ, कुन बेला कुन हतियार चलाउनुपर्छ। कवि, साहित्य, कलाकारहरू भनेको चाहिँ सुन्दर, एकदम शान्तिपूर्ण र सुन्दर इमान्दार हतियारहरू हो। यो हतियारलाई चलाउने खुबी चाहिँ नेतामा हुनुपर्छ, होइन?
हजुर,
तर हाम्रो आदिवासी जनजातिहरू मात्रै होइन, नेपालको पार्टीहरूले चाहिँ साहित्य र कवि गीत सङ्गीतको महत्त्व त्यो आन्दोलनलाई अझै पनि बुझिसक्नु भएको छैन।
बुझिसकेको छैन।
यसलाई बुझ्न जरुरी छ र यसलाई आदिवासी जनजाति, उत्पीडित वर्ग र यो देशको मुक्ति मूलत र मूलत पहिचानको आन्दोलनमा पनि सदुपयोग गर्नुपर्छ। त्यसको निम्ति म आम नेताहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु र तपाईँहरू मूलत ऐक्यबद्ध हुनुहोस्। ऐक्यबद्ध भएपछि तपाईँहरूको सदस्य म केही दिनै भइहाल्छु, तर जब तपाईँहरू एकलकाँटे बन्नुहुन्छ त्यहाँ प्रश्न उठाइरहन्छु म, एकताको प्रश्न उठाइरहन्छु, तपाईँहरूलाई मिलाउनका निम्ति म कोसिस गरिरहन्छु।
हजुर, अब यसरी गीतको चाहिँ कुरा गरिरहँदा, सांस्कृतिक चाहिँ कुरा गरिरहँदाखेरि यतिखेर श्रोताज्यूहरू, दर्शकज्यूहरू यहाँको चाहिँ अत्यन्तै सुमधुर स्वरबाट अत्यन्तै मिठो गीत चाहिँ सुन्न पाऊँ, हेर्न पाऊँ भनेर चाहिँ प्रतीक्षामा रहनु भएको होला पक्कै पनि। अब सक्नुहुन्छ भने एक पिस दुई पिस जति गीत पनि सुनाइदिनुहोस् न त।
ठिक छ, म त्यो अहिले हुन त यसलाई प्रदेशको नाम कोशी मान्दैनौँ भन्ने गीत एक लाइन गाउँछु।
हजुर।
राज्यले यसलाई जातिवादी पनि भनेको छ, अघि तपाईँले पनि प्रश्न उठाउनुभयो। यो जातिवादी नभइकन आम नेपालीहरूले बुझ्नुपर्छ, यो चाहिँ न्यायवादी गीत हो, पहिचानवादी गीत हो, अन्यायमा परेकाहरूलाई न्याय दिनुपर्छ भन्ने गीत हो।
दिनुपर्ने।
हामीले पहिचानको सवालको कुरा उठाउँदा यसलाई जातिवादी भनेर कलर दिने धेरै साथीहरू हुनुहुन्छ। हुन त सुतेकालाई उठाउन सजिलो छ, सुतेको नाटक गर्ने साथीहरूलाई केही लाग्दैन, त्यो समय आउँछ होला, समयले ठिक बनाउँछ सबै कुरा चाहिँ। तर के हो भने पहिचानको मुद्दा भनेको यो देशको न्यायको मुद्दा हो, शान्तिको मुद्दा हो, यो देशको विकासको मुद्दा हो। पहिचानको मुद्दा भन्दाखेरि लिम्बूहरूको मुद्दा भने होइन, राईहरूको मुद्दा भने होइन, आम नेपाली जनसमुदायको धर्म, जाति, वर्ग, निकाय, त्यो सम्पूर्ण चिजको अधिकारको कुरा गरे।
हजुर। हजुर।
त्यो सम्पूर्ण अधिकारको चाहिँ समानता हुनुपर्छ र पुरातात्विक, प्राकृतिक र प्राचीन अनि सभ्यता र इतिहासलाई जसको जहाँ छ त्यसलाई त्यही ठाउँमा सम्मान गर्नुपर्छ। यो चाहिँ दोस्रो विश्वयुद्धपछि आम संसारले ग्रहण गरेको विधान अथवा संविधान त भनौँ, यो त तपाईँको नीति नियमै भइसक्यो नि त।
आइसक्यो।
त्यसकारण यो देशमा पनि शान्ति बहाली गर्नुपर्दछ भने यस्ता कुरालाई, पहिचानको कुरालाई जातिवादी भन्नु भएन। बरु तपाईँ जसले जातिवादी भनिराख्नु भएको छ तपाईँकै अधिकारको कुरा हामीले गरे हो, होइन? यहाँ जातिको कुरा होइन, धर्मको कुरा होइन, तर नेपालभित्रका सबै अन्तर्वस्तुहरू नेपाली हुन्। ती अन्तर्वस्तु अथवा नेपाली धनलाई चाहिँ संरक्षण, सम्वर्धन, प्रवर्धन र सुरक्षा गरौँ पो भने हो त।
हजुर हजुर
मान्छे मान्छे बिचमा, जात जात बिचमा विभेद नगरौँ। त्यो विभेदले हामीलाई झन् ओह्रालो धकेल्छ, उकालो लैजाने मार्ग भनेको चाहिँ पहिचानको मुद्दालाई चाहिँ सम्बोधन गर्नु पर्यो अथवा त्यसले नेतृत्व गर्नु पर्यो। मेरो चाहिँ कुरा त्यो हो कि भन्दै म अलिकति यो गीत गाउँछु।
हजुर हजुर।
प्रदेशको नाम कोशी मान्दैनौ, पहिचान बिनाको नाम मान्दैनौ, परदेशको नाम कोशी मान्दैनौ, पहिचान बिनाको नाम मान्दैनौ। विकासका निम्ति के चाहिन्छ? शान्ति चाहिन्छ। शान्तिका निम्ति के चाहिन्छ? न्याय चाहिन्छ, सत्य चाहिन्छ, इमान्दारिता चाहिन्छ। सबै अस्तित्वलाई सम्मान गर्नुपर्छ, सबै अस्तित्वको सम्मान हुनुपर्छ। हामी राष्ट्र राज्य प्रेमी हौँ। धन्यवाद।
एकदमै मिठो।
यो यही गीत हो।
हजुर, एकदम मिठो। अब तपाईँ त एकदमै यो आफ्नो समुदायप्रति समर्पित नै हुनुहुन्छ, आफ्नो भाषाप्रति समर्पित नै हुनुहुन्छ। यो लिम्बू भाषाको पनि तपाईँ धेरै गीतहरू रच्नु भएको छ, धेरै गीतहरू गाउनु भएको छ। छोटो एउटा क्लिप दिउँ न त लिम्बू भाषाबाट पनि।
त्यो त स्वाभाविकले मेरो दायित्व हो, किनभने मेरो आमा नै लिम्बू गीत गाउनु, मेरो आमाले नै गाएपछि मैले त आमाकै लय सिक्ने हो नि त, होइन?
हजुर हजुर।
त्यस कारणले गर्दा मैले नगाई त हुँदै भएन। लिम्बू गीतमा चाहिँ अब कुन गाउँ त?
त्यो एउटा हयङ गिलिङ भन्ने एउटा जम्मै चाहिँ आएन है। ए अँ
हिलिङ हिलिङ है।
नोरीको माया पनि छ नि।
ओके, यो अहिले नयाँ गाइदिन्छु ल।
ए ल हुन्छ ल।
ल। मिवागा थासङ मिक्साङिल अङ्गा थेक्तुङ लवारो खाउनु सोरी आदु खेलमो लङ्घेग्नु वारो। मिवागा थासङ मिक्साङिल अङ्गा थेक्तुङ लवारो खाउनु सोरी आदु खेलमो लङ्घेग्नु वारो, ए लङ्घेग्नु वारो। यो नयाँ गीत रहेको छ। यो चाहिँ महेन नेम्बाङजीको सङ्गीत रहेको छ, ध्रुव नेम्बाङजीको शब्द।
एकदम मिठो।
उहाँहरू पोर्चुगल हुनुहुन्छ ध्रुवजी, महेनजी जापान हुनुहुन्छ।
अच्छा अच्छा अच्छा।
यो चाहिँ 2-3 महिनापछि सार्वजनिक भइसकेको छ।
ए अब हामी त्यसो भए जताततै अब सुन्न पाउँदै आउँदैछ।
युट्युबमा छ, यो ब्रबिम शेर्मा सर्च गर्नुभयो भने सबैतिर छ।
ए ल धन्यवाद, अत्यन्तै मिठो चाहिँ शब्द लयमा गीत सुनाउनु भएको छ। अब भने हामी थोरै विषयतिर, अर्को विषयतिर मोड्यौँ, किनभने अहिले भर्खरै जल्दो बल्दो रूपमा धरानमा हाम्रो मेयर हर्क साम्पाङजीलाई एउटा चाहिँ सामूहिक रूपमा एकातिरबाट प्रहार भइरहेको छ। सञ्जिता धमला बहिनीलाई प्रयोग गरेको हो या उहाँलाई चाहिँ कुन तरिकाले कसरी हो यो चाहिँ प्रयोग भएको भनेर धेरै चाहिँ अब कथावस्तुहरू अध्ययन गर्दाखेरि त्यहाँभित्रको सबै कुराहरू चाहिँ भिडियो क्लिपहरू हेर्दै जाँदाखेरि त्यस्तो खालको देखिन्छ र बाहिरपट्टिबाट पनि पर्दा पछाडिबाट पनि त्यस्तै खालको भूमिकाहरू भेट्न सकिन्छ, देख्न सकिन्छ। यसबारेमा थोरै विचार राखिदिनुहोस् न।
यो सामाजिक जनसञ्जालमा भाइरल छ। हुन त म चाहिँ भाइरललाई पछ्याउनेमा पर्दिनँ, तर के चाहिँ देखिन्छ भने उहाँलाई कसैले प्रयोग गर्यो कि मेयर साहबलाई सिद्ध्याउन भन्नेमा चाहिँ यदि प्रयोग गरे पनि त्यो धमला सिस्टर जो हुनुहुन्छ हाम्रो चेली नै हो, उहाँको लेभल चाहिँ त्यो वस्तु जुन प्रयोग गर्दा उचित वस्तु जस्तो लागेन, होइन?
त्यही त।
उहाँ त धन चाहिँ प्रयोगकर्तालाई फेल खुवाउने देखिन्छ, होइन?
हजुर।
जस्तो मेयर बालेन शाह र हर्क साम्पाङ भनेको यो देशको जिउथ्योहरू अहिले नेपालको राजनीतिक रूपमा कैयौँले कलाकारहरूले पनि देश हाँक्छन् र भन्ने प्रश्न पनि गर्छन् कि कैयौँ ठाउँमा।
एकदमै।
मैले के भन्ने गरेको छु भने देशकै दुईटा अहिले राजनीतिक रूपमा नेतृत्वमा मान्न सकिने व्यक्तिको नाम लिनुहोस् भन्दा बालेन शाह र हर्ककै कुरा गर्छ। त दुइटै गायक थिएनन्।
एकदमै।
त्यसले गर्दाखेरि एउटा गायकमा चाहिँ संवेदना हुन्छ क्या, देशप्रतिको सिरियसनेस हुन्छ। त्यस कारणले देशमा अब गायकहरूको पो अभाव छ कि भन्ने चाहिँ देखिन्छ।
किनभने वास्तविक देशलाई प्रेम गर्न सक्दा रहेछन् भन्ने कुरा त मेयर साहबहरूले पुष्टि गर्नुभयो नि त।
यहाँबाट पुष्टि हुन्छ नि।
यो एउटा कुरा। र अर्को कुरा अब धमला जोशीजी उहाँको त्यो कन्फिडेन्ट लेभल बढिरहेछ, अरू म धेरै नभनौँ। त्यो उहाँ एकचोटि पहिलोचोटि सुन्दाको जुन कोठाभित्रको त्यो तानातानी थियो त्यतिन्जेल मैले केही भनिनँ, उहाँको टोन इङ्ग्लिसमा चिप्ल्यो, अरमेनी प्रयोग भयो एकैचोटि होइन, त्यो उहाँ चिप्लिनु भयो।
अहिले त गीतै गीतै बनेर आइसक्यो।
तर त्यसपछि त उहाँ अलिकति संवेदनशील बन्नुहुन्छ होला भन्ने लाग्थ्यो, किनभने भौतिक मान्छे चाहिँ एकचोटि गल्ती गरेपछि सचिन्छ नि त।
सचिन्छ।
तर फेरि उहाँले के भन्नुभयो, विदेशमा श्रम गर्नेहरू, टेम्पू कुदाउनेहरू, इँटा बोक्नेहरूको विषयमा बोल्नुभयो अर्को साथ मान्छेसँग जोडेर। यसले चाहिँ के देखाउँछ भने उहाँमा चाहिँ तपाईँको नलेजको क्षमता, बौद्धिक क्षमता चाहिँ शून्य रहेछ।
एकदमै एकदमै।
अब उहाँबारे के समीक्षा गर्नु, म चाहिँ त्यसरी देख्छु। त्यो उहाँबाट दोस्रो तेस्रो दिन आएपछि चाहिँ मलाई लाग्यो भने यिनी वैज्ञानिक चाहिँ कच्चै रहेछन्, उनीमा ज्ञान चाहिँ छैन रहेछ।
हजुर, अब तपाईँ भाषिक रूपमा चाहिँ अग्रपङ्क्तिमै हुनुहुन्छ। अब जति पनि आवाजहरूलाई बुलन्द गर्दै आउनु भएको छ यतिखेर हैन, यो बेलामा भाषिक क्रान्ति भनेर चाहिँ यता सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च कुमार लिङ्गदेन मिराकज्यूको नेतृत्वबाट एउटा सञ्चालन भइरहेको आफ्नो नामको पछाडि चाहिँ उपनाम चाहिँ याक्थुङ भाषा आफ्नै लिम्बू भाषाबाट राख्ने, अर्थात् विभिन्न जात जातिहरूको, तामाङहरूको, शेर्पाहरूको, राईहरूको हैन, अनि चाहिँ थारूहरूको आफ्नो आफ्नै चाहिँ नामको पछाडि चाहिँ आफ्नो भाषामा चाहिँ उपनाम राख्नुपर्छ भनेर एउटा क्रान्तिको रूपमा यो चाहिँ अग्र चाहिँ एकदम कठोरताका साथ लागू गर्नुपर्छ भनेर चाहिँ ल्याउनु भएको छ। यसले चाहिँ पहिचानवादीहरूको चाहिँ यो आन्दोलनलाई, यो चाहिँ क्रान्तिलाई के कति सहयोग पुग्न सक्छ होला, तपाईँको विचारमा थोरै राखिदिनुहोस्।
तपाईँको क्वेसनमै उत्तर जस्तै पनि आइसक्यो, मलाई चाहिँ अत्यन्तै सहज भयो। यो तपाईँले क्वेसन गर्नुभन्दा पनि मैले चाहिँ जतै यात्रा गरे पनि हेरिरहेको विषय हो। अहिले हाम्रो पहिचानको सन्दर्भमा यो विषय चाहिँ भाइरल पनि छ। जस्तो एक दुईवटा भाइरल कुराहरूमध्ये एउटा यो छ। अनि मैले यसबारे मेरो फेसबुक सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेको छु। यो चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले अत्यन्तै अग्रगामी र गतिलो निर्णय भएको छ। यो चाहिँ वास्तविक पहिचानको कुरा हो। यहाँ हाम्रो चाहिँ के छ भने एउटा कमजोरी चाहिँ प्राज्ञिक वर्गमा के छ भने पहिचानको मुद्दा उठाइराख्नुहुन्छ कतिपय साथीहरूले होइन, तर उहाँहरूलाई भाषा लिपिको केही पनि आउँदैन
हजुर, बोल्नै आउँदैन भनौँ न।
होइन। त्यसले गर्दा उहाँहरूलाई मैले बारम्बार दबाब दिइरहेको छु, तपाईँहरू आफूलाई अप्ठ्यारो हुने काम नगर्नुहोस्, मुद्दा उचाल्दाखेरि आफूलाई पनि आएर त्यसले गर्दा प्राविधिक कुराहरू सिक्नु होला। कसै कोही मान्छेलाई मैले पनि सुरुमा एसएलसी पढ्नुभन्दा पहिले त आउँदैन थियो नि होइन, त्यस कारणले गर्दा पछि सिकेँ, एसएलसी पास पछि सिक्दा आउने कुरा हो। अहिले मलाई नेपाली भन्दा पनि सबैभन्दा सजिलो गरी बोल्न लेख्न पनि याक्थुङ पान्दाङ नै आउँछ।
आउँदो रहेछ।
त्यसले गर्दा यो जुनसुकैले गरे पनि अत्यन्तै सुन्दर काम, अत्यन्तै प्रभावकारी काम र कर्तव्यको काम हो क्या, पहिचानवादीले गर्ने काम हो क्या खास गरी। त्यो चाहिँ अब तपाईँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको नेतृत्वबाट भएपछि मलाई अत्यन्तै गर्व लाग्यो। र अर्को यतिखेर जोड्नुपर्ने जस्तो एउटा डुडामारीमा एउटा व्यक्तिले पनि पहिचानको आन्दोलनलाई कसरी टेवा गर्छ भन्ने कुरा देखिन्छ। अहिले त्यहाँ चापेता शेर्मा भन्ने म पनि शेर्मा, उहाँ मेरो काका पर्नुहुन्छ, अहिले हङकङ हुनुहुन्छ।
हजुर हजुर,
उहाँले एउटा अभियान सुरु गर्नुभएको छ कि प्रत्येक मान्छेको घरमा चाहिँ याक्थुङ पान्दाङ सापसकबाटै चाहिँ सकसकबाटै लेखेर चाहिँ बोर्ड टाँस्ने, त्यो पनि भाइरल छ नि।
लेख्ने बोर्ड राखेर एकदमै
अहिले मैले देखेको यो विगत 3-4 महिनाबाट भाइरल यो दुईवटा चिजहरू छ।
मैले पनि देखेँ।
यो अत्यन्तै गर्वको विषय हो र हामी सबैले गर्ने विषय हो। उहाँहरूलाई म यसमा पछि नहट्न शुभकामना दिन चाहन्छु। यो चाहिँ कुमार लिङ्गदेन मेराक आदरणीय दाईको चाहिँ अत्यन्तै अग्रगामी र अत्यन्तै बलशाली, दूरगामी र ठुलो एउटा इतिहासमै लेखिने दस्तावेजको रूपमा आयो।
हजुर हजुर,
म चाहिँ त्यसरी लिने गरेको छु र त्यसरी नै मैले प्रचार प्रसार गरिरहेको छु विदेशतिर यात्रा गर्दा जतै पनि। यो चाहिँ मेरो उदाहरण बन्ने गर्छ क्या, चापेता शेर्माले उहाँको त्यो व्यक्तिको अभियान र यो अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले गरेको भर्खरको घोषणा, यो त तपाईँको सामूहिक घोषणा हो, यसको ठुलो प्रभाव रहन्छ होइन। अब यसले त सबैलाई चुनौती पनि दिएको छ होइन।
त्यो चुनौतीलाई त सकारात्मक चुनौती भयो। फेरि प्रश्न सबैलाई गरिदियो, तर त्यो प्रश्न कसको लागि भन्दा आफ्नै लागि गर्यो नि, होइन? त्यसलाई सबैले एक्सेप्ट गर्नुपर्ने भयो। यो कुरा चाहिँ तपाईँ हामी सबैले सिक्न जरुरी छ। आम पहिचानवादी विभिन्न आम नेपालीहरूले यो कुरा चाहिँ आत्मसात गर्न पनि म यो टेलिभिजनहरू, यो च्यानलहरूबाट विनम्र आह्वान र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
र तपाईँहरूको जो च्यानल छ सुग्रजी लगायत तपाईँहरू सबैलाई मेरो तर्फबाट यो संयोगवश दमकमा आउँदा एउटा माहौल मिल्यो। तपाईँ हामी ब्रबिम शेर्माले चाहिँ तपाईँले कसरी बुझ्नुपर्छ भने एउटा पहिचानवादी सबै मानिसहरूको पहिचानको कुरा गर्छ, मानव अधिकारको कुरा गर्छ, कसैले पनि विभेद नगर्ने कुरा गर्छ ब्रबिम शेर्मा। त्यो त संयोगवश तपाईँहरूले भेट्ने जुन अवसर दिनुभयो यो परिवेशका निम्ति तपाईँहरूले मलाई सबैभन्दा ठुलो कुरा चाहिँ एकदम साथीको रूपमा सम्झिनु भयो भने त्यो सबैभन्दा ठुलो कुरा हुनेछ। म के भन्छु भने नेपाली भएर कुनै पनि मानिस भएर संसारमा श्रमिकहरूलाई जसले हेप्न खोज्छ नि त्यो मान्छेहरूको अन्त्य हुन्छ, त्यो नेताहरूको अन्त्य हुन्छ, त्यो सामाजिक कार्यकर्ताहरूको अन्त्य हुन्छ, त्यो गायकहरूको अन्त्य हुन्छ, त्यो नायकहरूको अन्त्य हुन्छ, त्यो पत्रकारहरूको अन्त्य हुन्छ।
एकदमै एकदम।
संसार चाहिँ पृथ्वीलाई साँचो अर्थमा कसले मात्रै सुन्दर बनाएको छ भने श्रमिकहरूले मात्रै सुन्दर बनाएको छ। हेर्नुहोस्, भाषणले देश भन्दैन नि, नेपाल बिग्रेको कारणै भाषणले गर्दा हो।
एकदम। भाषणले बिग्रियो।
त्यसले गर्दा श्रम पिताजीलाई त्यति सजिलै प्रश्न उठाउन मिल्दैन। प्रश्न उठाउँदा पनि दुई चार दिन राम्ररी सोध्नुपर्छ क्या, सोचेर प्रश्न उठाउनु पर्छ। मेयर हर्क साम्पाङजीलाई जस्तो मिना आदरणीय गायिका लेखिकाजी मिना कति बौद्धिक हुनुहुन्छ, मिना आदरणीय सिंहलजी, उहाँले कस्तो मजाले चाहिँ हर्क साम्पाङजीलाई एकदम झन्डै अभिभावकत्व जस्तो पनि झन्डै शुभचिन्तक जस्तो पनि टेकअप गरिराख्नु भएको छ।
एकदमै
नेपालीमा हुनुपर्ने गुण त्यो हो नि, एउटा मानिसमा हुनुपर्ने गुण तपाईँ हाम्रो त्यो हो। त्यसो गर्दा गल्तीलाई औँल्याउनै मिल्दैन भन्ने होइन, तर तपाईँ हामीले धेरै पटक सोच्नुपर्छ। मेयर साम्पाङ र हर्क साम्पाङ, ए तपाईँको बालेन शाह र हर्क साम्पाङबारे चाहिँ मानिसहरूले सजिलै टिका टिप्पणी गर्न हुँदैन। अब त्यो बहिनीबारे म यति नै बोलेँ, उहाँहरूमा चैतन्य क्षमता चाहिँ जिरो रहेछ, तर अझ पनि उहाँलाई म सुझाव दिन्छु, बहिनी हाम्रो तपाईँ एउटा चेली हो, सुध्रनुहोस्, सुध्रन जरुरी छ।
कमी।
श्रमिकहरूलाई हेप्ने काम चाहिँ बन्द गर्नुहोस्।
हजुर, एकदमै। अब भने अन्तिममा मैले कोट्याउन नसकेको कुराहरू अर्थात् तपाईँसँग चाहिँ श्रोता दर्शक सामु पस्कनै पर्ने केही कोसेलीहरू छन् भने राखिदिनुहोस् न गायकज्यू।
त्यस्तो त छैन। त्यो अघिको कुरामा फेरि त्यो श्रमिकहरूको विषयमा नि हामीले के पनि भन्नुपर्छ भने यो नेपाल त नि खास गरी दुईटा मेन विषयले मात्रै बाँचेको छ नि अहिले। सास छ क्या, आत्मा छ, भएको जस्तो भइरहेछ। एउटा चाहिँ तपाईँको ऋणले, वैदेशिक ऋणले दिनै अरबौँ ल्याउने होइन। अर्को भनेको चाहिँ विदेशमा जो आम नेपालीहरू श्रम गर्नुहुन्छ, Korea, Japan, Hong Kong, Thailand, America, तपाईँ युरोप जताततै, उहाँहरूको रेमिट्यान्सले अथवा उहाँहरूबाट आउने त्यो ब्याङ्किङ विभिन्न कारोबारहरूले घर धानेको छ। एउटा पहाडमा तपाईँको एउटा बाइक किन्ने युवालाई सोध्नुहोस् त, तपाईँको पल्सर बाइक चाहिँ कहाँबाट ल्याउनु भयो, तपाईँको त जब त छैन। मेरो दाइ चाहिँ जापान छ, कोरिया छ कि अमेरिका छ, दाइले पठाइदिनु भयो किन। एउटा मोबाइल हेर्नुहोस्, राम्रो मोबाइल, टोपी हेर्नुहोस्, लुगा हेर्नुहोस् र अन्तिममा चामलसम्म हेर्नुहोस्।
केही राम्रो चिजहरू हेर्नु पर्यो भने
सबै कुरा केले धानेको छ भन्दा विदेशमा जो आम नेपाली दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूले मात्रै धानेको छ।
एकदमै।
यहाँ त गफाडीहरू मात्रै छन् नि त नेपालमा। यहाँ चाहिँ तपाईँको तर लोनले त हामीले एकछिन देखिए जस्तो धाने जस्तो हुन्छ, तर हाम्रो टाउको माथि थौपरिएको थौपरिएकै छ। त्यसले त हामीलाई झन् चिन्तित बनाउँदै लगेको छ नि।
झन् सिद्ध्याउँदै लगाएको छ।
त्यसले गर्दाखेरि अस्ति एकजना गायिका बहिनीले पनि श्रमिकहरूबारे बोल्यो, कहाँ खाँदी मुलुक के के भनेर। तिनीहरूलाई चाहिँ ब्रबिम शेर्माले सुझाव दिनुपर्ने हुन्छ क्या, प्रशिक्षणै दिनुपर्छ। कुनै दिन म आवश्यक पऱ्यो भने म दिन्छु।
एकदमै।
संसारका कुनै पनि मानिसले श्रमिक वर्गलाई हेप्छ भने नि मलाई भित्रबाट रिस उठ्छ क्या, मेरो खुन तातेर आउँछ क्या। खालि हामीले चाहिँ संसारभरिका श्रमिकहरूलाई सम्मान गर्नुपर्छ। झन् नेपाललाई यो बेलामा बचाउने आम विदेशमा रहने प्रवासी परदेशी साथीहरूलाई मेरो सलाम छ। तपाईँहरूले गर्दा वास्तवमा यो गाउँ सहर सहर जस्तो, दाजुभाइ समाज समाज जस्तो, देश देश जस्तो भएको छ। नत्र भने यो देश त आत्मविहीन एउटा शरीर जस्तो भइसक्थ्यो।
एकदम एकदम।
अब अरू विषय त तपाईँले धेरै नै सोधिसक्नुभयो। तपाईँ हाम्रो लगातार जाँदा धेरै घन्टा जाला।
अब भने अन्त्यमा पुगिसकेका छौँ। यति यति धेरै व्यस्त समयमा पनि काठमाडौँबाट यहाँसम्म आएर यो महत्त्वपूर्ण समयमा आफ्नो महत्त्वपूर्ण विचारहरू हाम्रो यो परिवारको निमन्त्रणालाई स्वीकारेर महान विचारहरू राखिदिनु भयो, अद्भुत कलाहरू पनि केही पस्किदिनु भयो। यहाँप्रति हाम्रो यो च्यानलहरू हार्दिक आभार व्यक्त गर्दै, हार्दिक धन्यवाद व्यक्त गर्दै आजलाई बिदा चाहन्छौँ। हस्, नमस्कार।
ल, धन्यवाद छ।